नमस्कार, मूलपत्र.com को श्रम रोजगार तथा सम्भव छ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हामी वैदेशिक रोजगारीको सुधार, श्रमिक मैत्री र व्यवसायीलाई कर सँगै सिस्टम, नीतिगत सिस्टममा ल्याउनुपर्छ भन्ने पक्षमा आवाज उठाउँदै आयो। हामीले उठाएका आवाजले कति त सरकारको परिवर्तन, सरकारको ध्यान आकर्षण भएको छ भने कति कुरामा सरकारले एक्सन ओरिएन्टेड हुँदाखेरि वैदेशिक रोजगार व्यवसायीहरू पनि अहिले अलिकति कतै न कतै आन्दोलनदेखि लिएर त्रसित रूपमा देखिन्छ। तर नयाँ सरकारले नयाँ तरिकाले काम गर्नुपर्छ भन्ने उहाँहरूको माग छ र अहिले आएको कार्य समितिमा वैदेशिक रोजगार व्यवसायी सङ्घको तृतीय उपाध्यक्ष लक्ष्मण पौडेल, उहाँ त्रिवेणी ओभरसिज कन्सर्न प्रालिका सञ्चालक पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँहरू त व्यवसायी, देशको अर्थतन्त्रमा एउटा राम्रै खालको टेवा पुगेको छ। अहिले झन्डै 24 खर्बको रेसियोमा रेमिटेन्स भेटेको छ। अहिलेको समसामयिक विषयमा तपाईँहरूको एउटा भेला भयो, त्यसले एउटा आन्दोलन, त्यस पछाडि सरकारलाई दबाब दिने कार्यक्रम र व्यवसायीलाई नीतिगत वैदेशिक रोजगार ऐन हुँदा नीतिगत घेराभित्र राख्नुपर्छ भन्ने माग पनि छ होइन। यस विषयमा तपाईँको धारणा के छ?
अब यसमा छर्लङ्गै के छ भने सबै अहिलेसम्म गएको नेपालको सम्पूर्ण जनतालाई पनि थाहा भएको कुरा हो। 2072 सालबाट यो विषयमा धेरै कुराहरू हुँदै आयो, धेरै सरकारहरू परिवर्तन भयो होइन। तर जुन कुरा गर्नुपर्ने थियो त्यो कुरा गरिएन। त्यही पुरानो ऐनमै 64को ऐन हो क्या, त्यसैमा टेकेर अहिलेसम्म त्यही किताब पल्टाइयो, त्यसैलाई मात्रै हेरियो। तर अहिलेसम्म यो 20औं वर्ष अगाडिको पछाडिको ऐनलाई हेरियो, तर 20 वर्ष अगाडि के हुँदैछ, कसरी मान्छे जाँदैछन्, व्यक्ति लाने देशमा कसरी तिनीहरू व्यक्तिहरू पुग्छ, के छ त्यहाँको रोजगारदाताले के गर्छ भन्ने कुरा हेरिएन राज्यबाट। र जहिले पनि यो व्यवसायलाई यो ठग चोरको एउटा जुन छ नि टेक लगाइयो र एउटा हामीले राज्यलाई कर तिर्छौँ, एउटा अनुशासन भएर बस्छौँ, एउटा हामीलाई एक महिनाको सेवा सुविधा दिनुहोस् र फ्री आएको जुन फ्री अफ कस्ट छ, फ्रीमा जाने व्यक्तिहरू फ्रीमै जान पाउन्, फ्री नआएको खण्डमा र कम्पनीले टिकट नदिएको खण्डमा टिकट पनि काट्ने व्यवस्था गरिदिनुहोस् भन्दाखेरि कसैले सुनेन। अहिलेको नयाँ सरकार आएको बेला छ र हामीले यही नसुनेको कारण र विविध विषयमा हामीलाई दबाब गरियो, धेरै पटक हामीलाई हाम्रा एलटीहरू रोकियो र हामीलाई दुःख दिएको सिस्टमले गर्दाखेरि र हामीले त्यो देखेर हामीले अहिले यो व्यवसायलाई ठप्प पार्न खोजेको।
एउटा फ्री भिसा फ्री टिकटको त यहाँले कुरा गरिहाल्नुभयो। अहिले तपाईँहरूले भर्खरै मन्त्रीजीलाई कार्य समितिले पनि भेट्नुभयो, रामजी यादव मन्त्री, उहाँसँग तपाईँहरूको छलफल चाहिँ कस्तो भयो?
अब साँच्चै नै भन्नुपर्दा अहिले बल्ल अहिलेको जुन मन्त्री आउनु भएको छ, मैले यही पेसामा लगभग 15-20 वर्ष बिताइसकेँ, धेरै पटक धेरै मन्त्रीहरूलाई देखियो। एकपटक दीपक बोहरा मन्त्री आउँदाखेरि यो ऐन नियमलाई चेन्ज गर्ने भनेर लाग्नु भएको थियो, फ्री भिसालाई चाहिँ एकपटक वैज्ञानिक तरिकाले हेर्ने कि भन्ने कुरामा लाग्नु भएको थियो। त्यसपछि अहिले बल्ल आएर यो जुन सरकार छ, अहिलेको सरकारको मन्त्रीज्यूले जुन अहिले गर्न लाग्नु भएको छ र उहाँसँग भेट्दाखेरि जुन कुरा उहाँबाट आयो, साँच्चै नै उहाँले विदेशमा जाने कामदार र विदेश पठाउने जुन हाम्रो व्यवसाय छ, यो व्यवसायलाई मर्यादित तरिकाले पठाउन् र व्यवसाय पनि मर्यादित होस् र जाने व्यक्ति पनि एउटा आफ्नो सिस्टममा जाओस्, उनीहरू पनि नीति नियममा बसुन् भन्ने तरिकाले जुन अहिले बनाउन खोज्नु भएको छ त्यो एकदम सराहनीय छ।
तपाईँले त अब मन्त्रीजीले यो अल्मल्याउन खोजेको हो भन्ने व्यवसायमा कतै न कतै भ्रम पनि छ, यसको तपाईँले जवाब दिनु होला। तपाईँ र सरकारबिच, तपाईँहरू र सरकारबिच जुन भएको कोअर्डिनेसन एउटा उपयुक्त अहिलेको समय सान्दर्भिक होला। थोरै कारवाहीतिर कुरा गरौँ। भर्खरै मात्रै वैदेशिक रोजगार विभागकी महानिर्देशक मीरा आचार्यले करिब 600 म्यान पावरलाई कारवाही गर्नुभयो, जसमा संस्थागत जोडियो। यसमा व्यक्तिगत रूपमा पनि भारतको बाटो हुँदै नेपाली कामदारहरू वैदेशिक रोजगारीमा जान्छन्। यो विषयमा तपाईँहरूले भेला गर्नुभयो, यो कारवाही उचित थिएन, तीनजना मन्त्रीहरू केन्द्रीय सरकारका मन्त्रीहरूले गरेको डिसिजनलाई उहाँले अलिकति कानुनमा मिसअन्डरस्ट्यान्डिङ गरेरै कारवाही गर्नुभयो भन्ने कुरा। तपाईँले संस्थागत र व्यक्तिगत दुइटैलाई हेर्दाखेरि त्यो कारवाही उचित थियो र अनुचित हुनुको कारण के?
मैले यसलाई यसरी भन्छु, यो जुन 500 लगभग 60 जनालाई जुन हामीले कारवाही गरियो, पहिलो कुरा त यो कारवाही कतिको उचित थियो गर्नु र न गर्नु पर्दैन थियो भन्ने कुरा म जान्छु। 2024मा यो देशमा जब हाम्रो इन्टरनेसनल एयरपोर्टलाई मर्मतको कार्य भएको थियो, देशले नै तपाईँहरूले अन्य देशबाट पनि वैदेशिक रोजगारमा व्यक्तिहरू पठाउनुहोस् अथवा टिकट लिन सक्नुहुनेछ र त्यहाँको एयरपोर्ट प्रयोग गर्न सक्नुहुनेछ भन्ने कुरा हामीलाई जानकारी आयो। त्यो बेलामा नोटिस आयो र दिल्लीमा जुन एम्बेसी छ हाम्रो नेपालको एम्बेसी दिल्ली दूतावास, दिल्ली दूतावासले पठाएको पत्र पनि हामीसँग छ, त्यो तपाईँहरूलाई उपलब्ध गराइदिउँला। उसले पनि नोटिस निकालेर विदेशको भूमि प्रयोग गर्न पर्ने र अर्को तपाईँको श्रम निकालेको व्यक्तिलाई एनओसी लिन नपर्ने भन्ने कुरा लेखिएको छ पुरा भनेर हामीलाई त्यो पत्र अनुसार हामीले काम गर्दै गयौँ। दोस्रो पटक देशमा यो राज्यमा सूचना जारी भएन कि तपाईँहरूले अब यो काम पुरा भयो, अब तपाईँहरूले नपठाउनुहोस् है, पठाउन मिल्दैन भन्ने कुरा जारी भएन, होइन? सबै कुरा त व्यवसायले सबै ऐन नियम हेर्दै देशमा के छ कता छ भन्दै त जारी लाउने त व्यवसाय गरेर होइन, राज्यले गर्ने नीति नियम हो। पहिलो उहाँहरूले जारी गर्नुभयो गर्नुहोस् है भनेर, तर नगर्नुहोस् है भनेर जारी गर्नु भएन, कुनै पनि सूचना छैन, हामीलाई दिनु भएन, जानकारी भएन।
जानकारी भएन।
जानकारी नहुँदै गर्दा हाम्रा व्यवसायभित्र बिचरा कति व्यवसाय यस्तो पनि छ, आफ्नो एउटा सिधा तरिकाले व्यवसाय गर्ने व्यवसायहरू पनि हुनुहुन्छ। उहाँहरूले टिकटको रेट हेर्नुभयो, जहाँबाट इन्डियाबाट सस्तो पऱ्यो इन्डियाबाट, नेपालबाट सस्तो पऱ्यो नेपालबाट। जाने त व्यवसायीले पठाउनु त विदेशै हो, त्यो देशमा चाहिँ मान्छे पठाएकै छ, जाने कामदार गएकै छन्, कामदारमाथि भार पर्छ कि भनेर विदेशी भूमि त्यो बेलाबाट प्रयोग गर्दै आउनुभयो। हामीले 50% प्रयोग गरेर पनि गरेका छैनौँ, 30% हाम्रो प्रयोग छ, हामीले व्यवसायले 30% प्रयोग गरेको छ। तर यसमा जुन आफ्नै भिसा लिएर जुन पर्सनल भिसामा जाने व्यक्तिहरू हुन्छ त्यो त 90% गइराख्नु भएको छ। उहाँहरूलाई त्यसले रोकेन। हाम्रो विभागको डिजी छैन, हाम्रो विभागमा हाम्रो मिराजी हुनुहुन्छ, उहाँले त्यो व्यक्तिहरूलाई लक्षित गर्नु भएन, उहाँले खालि मेन पावरहरूलाई मात्र लक्षित गरेर किन पठाएको भनेर संस्थागतलाई मात्रै पत्र बनाउनु भयो र तपाईँहरूले एउटा यो पठाउन पाउनुहुन्न, किन पठाउनु भएको भनेर हामीलाई सोध्नुभयो।
अहिले कारबाही पनि त्यतातिर परेन।
उहाँ यही राज्यको यही सरकारमा अहिलेको सरकार हुँदा पनि र पहिलाको सरकार हुँदा पनि यही राज्यबाट सेवा सुविधा लिएर राज्यको अङ्गमा बसेको व्यक्ति कर्मचारी, उहाँले के हेर्नु पर्थ्यो भने पहिला के थियो, के गर्दै थियो त, उहाँभन्दा पहिलाको डिजीले चाहिँ ल पठाउन पाउँछ अथवा सरकारले पठाउन पाउँछ भनेर भनेको र अहिलेको सरकारले आएर सूचना नदिकन पठाउन पाउनस्, किन पठाइस्, तँलाई त मैले कारवाही गर्छु भन्नुमा त फरक पनि छ होला नि त।
कर्मचारी समग्रमा 90%मा आँखा गएन, 30%मा आँखा गयो।
90%मा आँखा मात्रै होइन, मैले अझ तपाईँलाई एउटा कुरा के भन्छु भने हामी एउटा 2 करोड धरोटी राखेर एउटा व्यवसाय गरौँ राज्यले भनिसकेपछि ठिक छ नि त, कसैले खेतबारी राख्यो होला, कसैले नगद पैसा राख्यो होला, कसैले ब्याजमा पैसा लिएर राख्यो होला, त्यो अलग छ। तर हामीले सिस्टममा बसेर काम गरेका छौँ नि त अहिलेसम्म, र कुनै केही दुःख पर्दा हामीलाई बोलाएर हामीलाई यही सिस्टम अन्तर्गत हामीलाई पत्र काटेर हाम्रो राखेका पैसाबाट काट्न सकिन्छ, हामीलाई आएर कुनै पनि ठाउँमा चाहिँ हामीलाई केही उजुरी छ भने हामीलाई बोलाएर चाहिँ त्यो उजुरी फरफार गर्न लगाउन सकिन्छ, छ नि त, त्यो बाटो त छ। तर यहाँ के गरियो भने ऐन छ, नियम छ, तर यहाँ के गरियो भने पर्सनल भिसामा व्यक्तिगत भिसामा जाने व्यक्तिहरूलाई छुट दियो।
ऐन छ।
यसले गर्दा व्यक्तिगत भिसा फस्टाउँदै गएर यहाँ नेपालमा उजुरीको थाङ लाग्न थाल्यो होइन, र उहाँलाई चाहिँ मागपत्र पनि चाहिएन, उहाँलाई कुनै एटेस्टेसन पनि चाहिएन, कुनै एम्बेसीको पत्र चाहिएन, कुनै कम्पनीको केही मेल पनि चाहिएन। हामी यत्रो सम्पत्ति जम्मा गरेर यो राज्यमा सिस्टममा नियममा बसेर हामी काम गर्छौँ, हामीलाई काम गर्न दिनुपर्छ भन्दाखेरि हामीलाई चाहिँ एम्बेसी एटेस्टेसन चाहियो, कम्पनीको मेल चाहियो। भिसा आएर विदेश उड्न लागेको व्यक्तिलाई श्रमले फेरि मेल कम्पनीबाट मेल गर भन्छ। एकपटक राज्यले, एकपटक एम्बेसीले हाम्रो भिसा एटेस्टेसन गरेर हामीलाई डिमान्ड दिइसकेपछि त्यो डिमान्ड आएर हामीले उडाउने बेलामा श्रम गर्न जाँदा अहिले फेरि के मागिएको छ भने कम्पनीको फोन नम्बर, कम्पनीबाट फोन गर, मेल गर भनेर मागिन्छ कि। जब त्यो डिमान्ड आफैमा पास भएर आएको डिमान्ड छ र हामीले चाहिँ त्यही अनुसार प्रक्रिया भर्ना प्रक्रिया अनुसार व्यक्तिहरूलाई भर्ना गरेर विदेश उडाउँदैछौँ र अन्तिम निकाल्दैछौँ भने हाम्रा व्यवसायलाई दुःख दिएर के गरिन्छ भने पटक पटक रिजेक्ट गरिन्छ। त्यहाँ हाम्रा माग त्यो आएको भिसा रिजेक्ट गरिन्छ। रिजेक्ट के कारणले गर्यो केही पनि थाहा छैन होइन। त्यहाँबाट त्यहाँ गएर सोध्यो भने तपाईँले चाहिँ कम्पनीबाट मेल मगाउनुहोस्, कम्पनीबाट फोन गराउनुहोस् होइन। विभिन्न बहानामा हाम्रो चाहिँ त्यो डिमान्डलाई के अरे भिसालाई रिजेक्ट गर्दै 2-4 दिन लम्बाइन्छ। यसले गर्दा हामीलाई गाह्रो पनि भएको छ र हामीलाई दुःख पनि पाएको छ हामीले।
अब यहाँबाट जोड व्यवसायीमा पनि सबै व्यवसायी राम्रो छन्, व्यवसायी सबै सुधारात्मक छन्, सुधारको पक्षमा छन् भन्न मिल्ने अवस्था अहिलेको अवस्थामा छैन। अब तपाईँलाई मैले प्रश्न एउटा अर्गनाइजेसनको पनि नेतृत्व गर्नुभएको छ, एउटा व्यवसायको पनि नेतृत्व गर्नुभएको छ।
हजुर,
यसबाट दूतावास वैदेशिक रोजगारीमा कामदार पठाउँदा दूतावासबाट विभागसम्म आउँदा हामीले कतिवटा कष्ट बिहोर्नुपर्छ र एउटा मान्छे वैदेशिक रोजगारीमा पठाउन हामीले कति टाइम लाउनुपर्छ र अन्य देशको पार्टी कति
अहिले जस्तै मलेसिया, सौदी, दुबई, कतार हामीले पठाउने देश त तिनै हुन्। राम्रो देशमा त राज्यले पठा पनि भन्दैन, पठाउनु पनि दिन्न। माग पत्र प्रमाणीकरण गर्ने ठाउँै राखिदिएको छैन र केही पनि गरेको छैन। अब तर अहिले चाहिँ के छ भने हामीले कुनै पनि देशको मानौँ एकछिनलाई सौदीको कुनै डिमान्ड ल्याउनु पर्यो भने सौदीमा लगभग 16वटा राष्ट्रबाट मान्छे व्यक्तिहरू आउँछ काम गर्नको लागि भने हामीले हाम्रो व्यक्तिहरूलाई पठाउँदै गर्दा त्यो सौदीमा के हुन्छ भने 50वटा डिमान्ड निक्लेछ भने 50वटा पोस्ट छ भने 50वटा पोस्टमा नेपाली मात्र जान्छ भन्ने हुन्न कि। पहिलेको त त्यहीँको व्यक्तिलाई कति पर्सेन्ट त्यहीँको व्यक्ति राख्नुपर्ने हुन्छ, सौदीकै राख्नुपर्ने हुन्छ काममा, होइन। त्यसपछि अन्य देश त्यहाँ जुन पठाउने देश छन् तिन देशबाट हामीले व्यक्तिहरू पठाउनु पर्ने हुन्छ र नेपालीहरूको माग पनि त्यहाँ त्यही अनुसार हुन्छ। जब नेपालीको माग 50 जनामा नेपालीको माग 10-15 जना छ भने अरू देशबाट पनि अरू 35 जना आएको हुन्छ। नेपालबाट जाने व्यक्ति सबभन्दा पछि पुग्छ।
कति टाइम लाग्छ?
जस्तो इन्डियाको व्यक्तिलाई के छ भने इन्डियाको व्यक्तिलाई एउटा एग्रिमेन्ट पेपर र भिसा पेपर छ भने इन्डियाको व्यक्तिले केही पनि गर्न पाउन्न। इन्डियामा दुई थरीको कुरा छ, यो सिएनआर पासपोर्ट र एसआर पासपोर्ट भन्ने दुईवटा चिज छ। एउटा 10 क्लास पास गरेकोलाई एउटा पासपोर्ट बन्छ भने 10 क्लासभन्दा अन्डर एसएलसी 10 क्लासभन्दा कमकोलाई अर्को पासपोर्ट बन्छ, दुई थरीको छ। अब त्यहाँ के छ भने तपाईँको एउटा मागपत्र प्रमाणीकरण गर्न पर्ने, यो गर्न पर्ने केही पनि छैन। सिधै तपाईँको एउटा जाने व्यक्तिको एग्रिमेन्ट हुन्छ, होइन, र कुन भिसा हो त्यो भिसाको पेपर हुन्छ, त्यसलाई लगेर त्यहाँ एम्बेसीमा दिएपछि एम्बेसीले एउटा तिमीलाई पेपर दिन्छ, त्यो पेपर यता पठाइदियो, त्यसैमा श्रम गरेर उड्छ इन्डियाको व्यक्ति। श्रीलङ्कामा पनि त्यस्तै सिस्टम हो, पाकिस्तानमा पनि त्यस्तै सिस्टम हो। तर नेपालमा के छ भने 5 प्रकारको पेपर हुन्छ, डिमान्ड लेटरदेखि लिएर 5वटा पेपरमा हामीले पहिला एटेस्टेसन गराउनु पर्छ त्यो देशको, जुन देशले हामीलाई भिसा दिन्छ त्यो देशले त्यो पेपरलाई एटेस्टेसन गर्नुपर्ने हुन्छ। चेम्बर अफ कमर्स, होइन, त्यहाँको उहाँको मन्त्रालयबाट, त्यो देशको मन्त्रालयबाट, विभिन्न मन्त्रालयबाट त्यो देशको सबै भिसाको प्रक्रिया पुरा गर्नुपर्छ त्यो हामीलाई भिसा दिने कम्पनीले।
के
भनेपछि त्यो आफैमा प्रमाणित छ। फेरि त्यसलाई प्रमाणितको नाममा नेपाल एम्बेसीमा हाम्रो नेपाल कूटनीतिक नियोगले नेपाल एम्बेसीमा एकजना अथवा दुईजना बस्नुहुन्छ, सौदीमा कुरा गर्दैछु, जिद्दामा त गाह्रै छ, रियादको कुरा गर्छु, उहाँबाट फेरि उहाँहरूले प्रमाणित गर्नुपर्ने हुन्छ, प्रमाणीकरण गर्नुपर्ने हुन्छ त्यही डिमान्डलाई।
त्यो दोस्रो स्टेप
त्यो देशले जुन डिमान्ड दियो राज्यले, त्यसलाई फेरि नेपाल एम्बेसीले प्रमाणीकरण गर्नु परेको हुन्छ। त्यो प्रमाणीकरण गर्नको लागि विभिन्न जस्तै कम्पनीको चाहिँ सेलेरी दिएको स्लिप हाल्न पर्ने हुन्छ, कम्पनीको आइडी कार्ड हाल्न पर्ने हुन्छ, कम्पनीको ओनरको कपी हाल्न पर्ने हुन्छ, कम्पनीको सर्टिफिकेट हाल्न पर्ने हुन्छ। हाम्रो पोर्टल छ कि यसको लागि एउटा पोर्टल बनाएको छ राज्यले, सरकारले, त्यो सरकारको पोर्टलमा गएर हामी सबै कुरा राख्नुपर्ने हुन्छ। त्यो राख्दा पनि कहिलेकाहीँ के हुन्छ भने कम्पनीको केटाको नम्बर दिनुहोस् अथवा कम्पनी केटाको फोन नम्बर उठेन भनेर विभिन्न बहानामा यो डिमान्डहरू बनाउने कुरामा तपाईँको 1 महिना, 45 दिन, 25 दिन, 20 दिन त्यो टाइम हाम्रो लागिरहेको हुन्छ। हामीले त्यो भइसकेपछि 45 दिन हाम्रो त्यहाँ त्यो 45 दिन एम्बेसीमा लाएर सबै कुरा पास भएर 40-45 दिन लाग्यो। 1 महिनापछि भिसा नेपालमा आयो। 1 महिनापछि हामीले फेरि श्रममा पूर्व लिन्छौँ। पूर्व लिने बेलामा फेरि 2-4 दिन 5 दिन लाग्छ, कहिलेकाहीँ 10औं दिन लाग्छ। भनेपछि 30 दिन उता लाए पनि 10 दिन या 40 दिन भयो। एउटा व्यक्ति सौदीले एउटा मान्छे लान खोज्यो, नेपालीलाई लान खोज्यो, सबै कुरा उसले बेहोर्छु भन्यो, तर पनि हामीले मान्छे पठाउनलाई 40 दिन कहाँ लगायौँ? डिमान्ड बनाउने प्रक्रियामा र पूर्व निकाल्ने प्रक्रियामा त्यसमा लगायौँ प्रोसेसमा।
प्रोसेस
पूर्व निकालिसकेपछि 8 दिन, 8 दिन फेरि विभिन्न पत्र पत्रिकामा हामीले हाल्नुपर्ने हुन्छ, 8 दिन त्यहाँ लाग्छ, 48 दिन भइसक्यो।
48
एउटा सानो कुरा गरेको छु मैले, 48 दिन 50 दिन त्यहाँ लागिसक्यो। त्यसपछि हामीले के गर्नुपर्छ, हामीले तपाईँ इन्टरभ्यू गर्नुपर्ने हुन्छ। इन्टरभ्यू गर्नको लागि इन्टरभ्यू गरिसकेपछि सबै छनौट हामीले फेरि विभागलाई दिनुपर्छ। त्यो गर्दाखेरि 50-55 दिन लाग्यो। लगभग 2 महिनामा हाम्रो मान्छे त्यो देशमा पुग्दाखेरि अरू देशको मान्छे आएर 45 दिनको 1.5 महिनाको सेलेरी पाइसकेको हुन्छ, तलब पाइसकेको हुन्छ।
तलब पाइसक्यो। अब यो तपाईँको प्रोसेस के कुरा गर्ने भने जम्मै 6वटा प्रोसेस यहाँ पिपेकेमा 6वटा प्रोसेस लाग्दो रहेछ साउदी जानलाई, अन्य देशमा पनि यही हो।
हजुर हजुर हजुर, त्यस्तै हो।
अब यो 6वटा प्रोसेसमा एउटा सङ्घको आधिकारिक मान्छे पनि यो वैदेशिक रोजगार विभागदेखि दूतावाससम्म जोडिँदाखेरि यहाँ हामीले कति पर्सेन्टसम्म घुस पाउँछौँ?
हजुर, अब यसलाई के हुन्छ भने घुसै त नभनौँ, काम गर्दाखेरि जस्तो तपाईँको मानौँ कतार त सानो छ, मलेसिया ठुलो छ, सौदी ठुलो छ, एक कुनाबाट अर्को कुनामा जानुपर्ने हुन्छ। एम्बेसी हाम्रो त्यो दुई ठाउँमा मात्रै छ त्यहाँ, होइन, सौदीमा अथवा कतारमा एक ठाउँमा छ, दुबईमा 3 ठाउँमा भइसक्यो, मलेसियामा एक ठाउँमा छ।
साउदी
अब विभिन्न ठाउँमा जाँदा आउँदा यो खर्च गर्दाखेरि लगभग एउटा व्यक्तिको कम्पनीले गरिदिएको हुन्न, हाम्रै त्यहाँ बसेको हाम्रो प्रतिनिधि अथवा हामीले यहाँबाट अनलाइनमा मान्छे अनलाइनमा भनौँ न मान्छेलाई पठाएर त्यहाँ खर्च गर्दाखेरि लगभग एउटा मान्छेमा लगभग 10-15 हजार खर्च भइसकेको हुन्छ। हाम्रो दौडधुपमै खर्च भइसकेको हुन्छ, प्रोसेसमै 10-15 हजार खर्च हुन्छ, हाम्रो खर्च भइसकेको हुन्छ।
यो प्रोसेसमा त्यहाँ दौड प्रोसेसमा 10-15 हजार खर्च हुन्छ। अब
त्योभन्दा पहिला डिमान्ड पाउन झन् धेरै खर्च हुन्छ। हेर्नुहोस् हजुर
यसैमा जोडेर डिमान्ड यसैमा जोडेर जस्तो राज्यले 10,000 भनेको छ, तर यहाँ विभिन्न प्रोसेसमै तपाईँले भनेको प्रोसेसमै 25-30 हजार खर्च हुन्छ, 40,000को रेसियोमा खर्च हुन्छ।
हजुर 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 हजुर।
अब एसभिपी साउदीको सिन्डिकेट, त्यस पछाडि त्यो अहिले राज्यले चाबी लायो, एउटा त्यसलाई राज्यलाई त्यो कुरामा सकारात्मक रूपमा पनि दिनुपर्छ, एउटा सबभन्दा ठुलो एक्सन लिएको जस्तो लाग्छ मलाई। दोस्रो कुरो, फ्री भिसा फ्री टिकटमा जाने कामदार केही हकमा नेपालमै 40,000सम्म खर्च हुन्छ भने यो आवाज चाहिँ तपाईँहरूबाट किन हुन्छ?
2072 सालमा टेकबहादुर गुरुङ श्रम मन्त्री हुँदा को यो बखेडा हो। त्यो बेलामा के गरियो भने उहाँले गल्फको देशमा, गल्फ लगायत मलेसियाका देशहरूमा व्यक्ति पठाउँदाखेरि फ्री गर्नुपर्छ भनेर एउटा नियम ऐन बनाइदिनु भयो। तर त्यसलाई कार्यान्वयनमा ल्याउनको लागि तिनी देशहरूमा गएर एउटा समिति बनाएर हेर्ने, के छ कस्तो छ, के गर्दा ठिक हुन्छ भन्ने हेर्ने एउटा समिति बनाउने। त्यो समितिले आएर जब प्रतिवेदन बुझाउँछ त्यसपछि बल्ल यसलाई लागू गर्ने भन्ने कुरा आयो। तर यहाँ कुनै समिति पनि बनेन, केही पनि बनेन, नाम मात्रको समिति बन्यो, केही पनि भएन, न काम केही पनि भएन, न विदेश उहाँहरू जानुभयो, उहाँहरू इन्डियाको गोरखपुरसम्म पुग्नु भएन, न विदेश जानुभयो।
काम केही गरेन,
तर के गर्नुभयो भने यो नियमलाई कहिले पनि हटाउनु भएन, निरन्तरता दिँदै जानुभयो।
निरन्तर
र व्यवसायले निरन्तर नै अहिलेसम्म हामीले मानेका पनि छैन र माने व्यवसायले कसैले व्यवसायले जिरो कस्टलाई मानेको पनि छैन। तर ऐन बनिसकेर राज्यले लागू गरेपछि त मान्नु पर्यो, त्यहीमा बसेर काम गर्नु पर्यो,
होइन, काम चाहिँ गरिराख्नु भएको छ, स्वीकार्नु भएको छ।
स्वीकारेको छैन।
तपाईँहरूको एउटा पछिल्लो समय आवाज मञ्चबाट गुन्जेको तपाईँहरूको भोइस, भारतबाट कामदार पठाउँदा 25 देखि 30 हजार, नेपालबाट कामदार पठाउँदा त्यही एउटा टिकटमा अलिकति डिस्टेन्स फरक भएको देशबाट कामदार पठाउँदा 60 देखि 70 हजार लाग्छ भनेर खाडीका देशको कुरा गऱ्यौँ।
हजुर हजुर।
यो के भएर ट्राभल एजेन्सीवालाको सेटिङ हो कि यो चाहिँ अन्य केही समस्या छ?
यहाँ त मैले अहिले यसो हेर्दाखेरि त सेटिङ त हाम्रो विभागमा पनि भयो कि जस्तो लाग्छ। किनभने तपाईँको हामीसँग टाँसिएको सटेको हाम्रो यता चाइना यता इन्डिया छ, खुला बोर्डर छ। एकपटक पनि हामीलाई सूचना नदिकन हामीलाई चाहिँ ट्राभलको नाममा टिकट उताबाट काटिसको नाममा हो नि त, किन काटिस भन्ने नाममा हामीलाई कारवाही गर्नलाई चाहिँ पत्रचार गरियो, विभिन्न माध्यमहरूमा चाहिँ तपाईँको देखाइयो, यो चोरै जस्तो गराएर चाहिँ अगाडि चाहिँ ए यिनलाई हत्केरी लाउनुपर्छ भन्ने कुरा गरियो। भुइँ मान्छेहरूले, गाउँको भुइँ मान्छेहरूले हामीलाई बुझेनन्, मेन पावरलाई बुझेको छैन बिचरा, उनीहरूले त मेन पावर नै चोर हो भन्छन्। टिकट पनि मेन पावरले नै खान्छ, श्रम पनि मेन पावरले खान्छ, तपाईँको राजस्व पनि मेन पावरले खान्छ, तपाईँ श्रम के अरे तपाईँको इन्सुरेन्स पनि मेन पावरले खान्छ, अब पासपोर्ट बनाएको होटलमा बसेको सबै गर्दाखेरि मेन पावरले नै खान्छ, मेन पावर नै चोर हो, यिनीहरू नै हरामी हो भन्ने कुरा सोचेको छ गाउँको भुइँ मान्छे अथवा सोझो साझो जनताले त। तर यही चिज हाम्रो मन्त्रालयले पनि गर्यो। के गर्यो भने उनीहरूलाई के आगोमा झन् तेल थपियो, यो पेट्रोल हालिदियो। के गर्यो भने त्यही चिजमा टेकेर हामीलाई कस्तो बनाइदियो भने किन उहाँबाट पठाइस् भन्ने कुरा गरियो। तर सरकारले नै पहिला पठा भनेको कुरालाई दोस्रो पटक नपठा भनेर कुनै सूचना गरिएन। एकपटक सूचना गर्नुपर्ने हो नि त, नपठाउनुहोस् है भने बार हुन्थ्यो,
त्यो टिकटको दामको पनि मूल्याङ्कन गरिएन।
गरिएन। अर्को कुरा, नेपालमा 13% भ्याट छ टिकटमा, विश्वमा कोही पनि छैन। यो 13% भेटले गर्दा नेपालमा आउने पर्यटन मात्रै होइन कि विदेश हामी जाँदाखेरि नेपाल आउँदाखेरि पनि जुन भेट तिर्छौँ त्यो भेटले गर्दा हामीलाई जो गाह्रो भएको छ नेपालमा। यो भेट किन घुसाइयो, किन ल्याइयो, किन चाहिँ तपाईँको यो टिकट काट्ने सङ्घ संस्थाहरू चाहिँ यो ट्राभल एजेन्सीहरू किन यसको लागि विरोधमा उत्रिनुहुन्न, मलाई त अचम्म लागिरहेको छ। किन उत्रिनु, मैले त्यो पनि सुन्नुहोस्, किन उत्रिनुहुन्न भने उहाँहरूले आजसम्म के गर्न पाउनु भएको छ भने इन्डियाबाट जाँदाखेरि तपाईँको 13% भेट लागेको छैन, 20,000 आइसीमा 15,000 आइसीमा टिकट पाउँछ।
मैले
कतारबाट नेपाल आउँदा 500 रुपियाँ तपाईँको कतारी रियालमा नेपाल आउँछ, दुबईबाट आउँदा 500मा आउँछ, मलेसियाबाट आउँदा 450 500मा नेपाल आउँछ त्यहाँको रिङ्केटमा। नेपालबाट जाँदाखेरि 2000 रिङ्केट तिर्नुपर्छ, 4 गुणा बढी तिर्नुपर्छ। प्लेन त त्यही हो, सिट पनि त्यही हो, गन्तव्य जाने आउने ठाउँ डिस्टेन्स त त्यही हो। भनेपछि यत्रो हुँदा टिकट काट्ने व्यवसाय जुन हाम्रो टुरिज्म छ होइन, उहाँहरू किन बोल्नुहुन्न होइन? हामीलाई जुन अहिले जुन तपाईँको 500 700 मेन पावर, 500 550 मेन पावर, 560 मेन पावरलाई कारवाही गर्ने जुन एउटा राज्यको एउटा अङ्ग हुनुहुन्छ, उहाँले त्यो कुरामा किन कुरा उठाउनुहुन्न, किन चाहिँ श्रम मन्त्रालयले चाहिँ त्यो पत्रचार गर्दैन तिनीहरूलाई, किन टिकटमा यत्रो भयो भनेर टिकट बढाएको बढाइ गर्ने। दसैँ तिहारको बेलामा एउटा कतार जाने टिकट अथवा दसैँमा आफ्नो छोराछोरी आमा बाउलाई भेट्न कुनै वर्कर कामदार आउँछ भने त्यो कामदारले 1 लाखको टिकट काट्न परेको छ, यहाँबाट जान पऱ्यो भने 80-90 हजारको टिकट काट्नु परेको छ। त्यो कुरामा राज्य कोही सबै चुप छ, मै चुप तै चुप भनेको छ। अहिले हामीलाई कारवाही गर्नु भनेको के मात्रै पनि हो भने मैले अब के भन्न थालेँ भने यो टिकट एजेन्सीहरूसँग मिलेर यिनीहरूलाई चाहिँ इन्डियाबाट जान रोक्यो भने नेपालमा टिकट काट्छन्, नेपालमा टिकट काट्यो भने नेपालको एजेन्सीहरूले टिकटमा चाहिँ नाफा कमाउँछन् भन्ने कुरामा पनि यता मिलेको छैन भन्ने जस्तो पनि लाग्छ कि मलाई।
एउटा शङ्का थियो लाग्यो।
शङ्का मलाई त्यो लाग्न थाल्यो, किनभने हजुर
अब यो तपाईँले भनेको कुरालाई भन्ने भने बाहिरबाट आयो भन्दा यहाँबाट 4 गुणा बढी टिकटको शुल्क लाग्यो।
जाँदाखेरि
अब अलिकति अगाडि नै जाउँ, यो समस्या समाधान गर्नको लागि तपाईँहरूले एउटा आन्दोलनको चेतावनी, आन्दोलन गर्नुहुन्छ कि देखावटी रूपमा भेला गर्नुहुन्छ?
हजुर हजुर होइन, यो व्यवसायलाई पहिलो कुरा त व्यवसायलाई सम्पूर्ण व्यवसायलाई बोलाएर जुन हामीले माइन्डेड माग्यौँ, एकदम आफैमा व्यवसाय दुखी भएको स्थिति छ कि अहिले। एक त तपाईँको अहिले यता द्वन्द्वले छ होइन, अब इजरायल र उसको अमेरिका र इरानको द्वन्द्वले गर्दा पनि धेरै गल्फ कन्ट्रीहरूमा चाहिँ अहिले तपाईँको चाहिँ व्यक्तिहरू नलिएको स्थिति छ, कामदार नलिएको स्थिति छ एउटा होइन, त्यसले गर्दा पनि व्यवसाय चेपुवामा परेको छ। अब तपाईँको मलेसियामा कहिले यो पानी पऱ्यो जस्तो, हामीले आकाशको पानी कुरे जस्तो, कहिले मलेसिया 3 महिना खुल्छ, कहिले 15 दिन बन्द हुन्छ, कहिले फेरि 6 महिना बन्द हुन्छ भने जस्तो मलेसियाको उजो रेगुलरै छैन। अब युरोपको सबै हात बाँधेर राखेको छ, कोही पनि गर्न पाइन्न होइन, व्यक्तिगतलाई छोडिदिएको छ।
व्यक्तिगत मात्रै
अब जापान खोल्यो भनेको छ, व्यक्तिगत दिनका दिन व्यक्तिहरू उडेका छन्। जापानको चाहिँ एउटा चाहिँ डिमान्ड एड्रेस गर्दाखेरि अरू मान्छेहरू फ्याक्ट्रीमा पुगेर काम गरेर फर्किने बेला भइसकेको हुन्छ, जापानमा त्यस्तो छ। अब कोरियाको चाहिँ नेपालको एउटा सरकारले कोरिया खुल्यो भनेर आवाज पत्र पत्रिकामा सुन्यौँ, सबैतिर एउटा भयो, तर कोरियामा फोन गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको पासपोर्ट युजरै पाएको छैन, कोरियामा एम्बेसीले खुल्यो मात्रैको नाम छ, एड्रेस नै खुलाएको छैन होइन, 10 महिना भइसक्यो केही पनि खुलेको छैन, केही गरेको छैन, कोरिया बन्द छ।
एटेस्टेसन खुलाएको छ,
अब एउटा एउटा देशमा मैले भन्छु नि, तपाईँ हामी जतिको व्यक्ति पनि भोलि विदेश जान पर्ला, राज्यको अङ्गमा बस्ने व्यक्ति पनि जान पर्ला, उनका पनि आफन्ती जान पर्ला। मैले भन्न खोजेको के मात्रै हो भने यो देशमा जबसम्म रोजगारी सिर्जना हुन्न तबसम्म हामी जाने त विदेशै हो। अहिले पनि पठाउने विदेश, जाने पनि विदेश हो।
पठाउने
मेरा पनि आफन्तहरू विदेश जानुहुन्छ, मैले यहाँ पठाउँछु भनेर सबै यहीँ काम गर्नुहुन्न, मेरा आफन्ती पनि जानुहुन्छ।
विदेश
कोही पढ्नलाई अमेरिका जानुहुन्छ भने कोही काम गर्न कतार पनि जानुभयो होला। तर जाँदै गर्दा मैले के भन्छु भने जिन्दगीभरि हामीले कतार र साउदी मात्रै पठाउने हो त? कतार र साउदीमा अमेरिकाको मान्छे पनि काम गर्न आएको छ, नआएको छैन। अमेरिकाको व्यक्तिहरू पनि तपाईँको काम गर्न अहिले कतार साउदी दुबई नगएको छैन होइन। तर हामीले हाम्रा व्यक्तिहरू पठाउँदै गर्दा कतार मात्रै पठा भन्ने, तर तपाईँको युरोप, अमेरिका, क्यानाडा, माल्टा होइन, विकसित देशहरूमा हामीले व्यक्ति पठाउँदा के गाह्रो हुन्छ त?
विकसित। अब यसैमा जोडौँ, सरकारले कामदार पठाउँदै गएको इजरायल र कोरिया कहिले एक्जाम हुन्छ कहिले हुँदैन, लफालिङ्ग छ।
हजुर हजुर
त्यहाँ जाने कामदारले सब भात आफै बिहोर्नुपर्छ अर्थात् खर्च गर्नुपर्छ।
हजुर।
तर तपाईँहरूले चाहिँ ल्याउने टिकट फ्री भन्नुहुन्छ, यसमा डाइलग गर्न आवश्यक छ।
यो के भन्छन्, एउटा गाउँको सानो एउटा व्यक्तिदेखि लिएर यहाँका प्रधानमन्त्रीसम्मको व्यक्तिहरू यसैमा अल्झेको देख्छु कि मैले। यो केही पनि होइन के, विदेशमा यसको बारेमा कोही पनि छैन। यत्रो इन्डिया छ हेर्नु, त्यहाँ हामीभन्दा 100 गुणा बढी मान्छेहरू त्यो देशमा छन् हेर्नु, तर त्यहाँ चाहिँ यस्तो के रुवाबासी चाहिँ छैन कि। त्यहाँको श्रममा जानुहोस्, कोही एउटा मान्छे दुईवटा मान्छे देख्नुहुन्न यसरी। पाकिस्तानमा हेर्नुहोस्, फिलिपिन्समा हेर्नुहोस्, अरू देशमा पनि त छन् नि। कुन देशले मान्छेहरू विदेश जान्न र कुन देशको मान्छे विदेश काम गर्न नगएको छ र? तपाईँलाई कुनै देशमा जान मन लाग्यो, रोकेको छैन।
भनेको यो सरकारले बढी बढी डिस्कसमा ल्यायो,
यो ओभर जुन सरकार आए पनि यसलाई देखाएर गाउँका जनसङ्ख्यालाई जनतालाई देखाएर चाहिँ आफ्नो मात्रै यो चलाएको छ होइन।
भनेको म्यान पावरलाई नेगेटिभ देखाउन सरकारले आफ्नो काम पोजिटिभ देखाउन म्यान पावर मिडियाबाजी गर्यो।
यो कामै होइन के। यो जुन संस्था बनेछ, वैदेशिक रोजगार विभाग छ, यो श्रम छ नि, यहाँ केही गर्नुपर्ने छैन। यहाँ पुरा बिहानबाट बेलुकासम्म पुरा इँटै ढुङ्गै बोके जस्तो गरेर पुरा तैँची ए मैले तैँछाड मैछाड गरेर जुन यो गरिरहेको छ नि, यो गरेर त्यो गरेर फेरि रे यो रे, के भगवान् दिनीले फेरि दिन्छ भने पठाउने, हामीले फेरि पठायौँ भने कारवाही गर्नुहोस् न, कुरै सिद्धियो त। तपाईँले फ्रीमा मान्छे लान चाहनुहुन्छ भने फेरि सबै कुरा फ्री आउँछ र कुनै व्यवसाय लिन्छ भने हामीलाई नाफियालाई जिम्मा दिनुहोस् न, सङ्घ छ नि त हाम्रो, हाम्रो सङ्घलाई जिम्मा दिनुहोस्, हामीलाई आदि अधिकार यो दिनुहोस् कि कुनै व्यक्तिले तल माथि गरेको खण्डमा तपाईँहरूले पनि त्यसलाई कारवाही गर्नुपर्छ भनेर नाफियालाई पनि जिम्मेवार बनाउनुहोस् न त। तपाईँहरू मिटिङ आफै बस्नुहुन्छ, नाफिया यत्रो सङ्घ छ, नेपालको दोस्रो ठुलो सङ्घ यहाँ हामी छौँ, होइन? राज्यलाई 6 खर्ब जति पैसा राखेर हामी चाहिँ हात बाँधेर बसेका छौँ, त्यसको ब्याज पनि पाएका छैनौँ, होइन? तर तपाईँहरूले के भन्नुहुन्छ भने कोठामा बसेर नियम नीति नियम बनाउनुहुन्छ, त्यो देशमा थाहै छैन के छ। नेपालमा फ्री भिसा अरे त्यो देशमा थाहै छैन। फ्री भिसा त तपाईँको मलेसियामा फ्री भिसाको जुन यो मापदण्ड ल्याइयो नि, मलेसियाले त्यो देशबाट विदेशमा सामान बेच्दै गर्दा अथवा विदेशमा सामान युरोपियन सङ्घ संस्थाहरूमा युरोपको देशहरूमा सामानहरू लाँदै गर्दा त्यो देशमा चाहिँ के गरियो भने यसमा कस्तो कामदार ल्याएर लगाइयो, होइन? कामदारलाई कति पैसा लियो कि लिएन, कामदारलाई मर्कामा पारियो कि पारिएन भन्ने कुरा हेरेर पो फ्री भिसा फ्री टिकट त्यो देशमा लागू गरियो। तर मलेसियामा एउटा चिया पसलेले मलेसियामै सामान बिक्री हुने कम्पनीले किन तपाईँलाई फ्री भिसा फ्री टिकट दिन्छ? दिन्न त उसले।
सरकारले अलिकति च्याप्छ, व्यवसायहरू तातिन्छ, भेला हुन्छन्, सरकारको विरोध गर्छन्, मिडियाबाजी गर्छन्, अरू बेलाको भर्सन जतिसुकै मेन पावरमा छापा त्यो अनुगमन गरे पनि त्यो बाहिर आउँदैन। अब हामीले खोजेको वैदेशिक रोजगार व्यवसायी र सरकारले सुधार दिनुपर्ने वैदेशिक रोजगार ऐन र कामदार र जो कामदारका अभिभावकहरूले तपाईँहरूलाई ठगीको आरोप लाउनुहुन्छ, त्यो ठगीको आरोपबाट निस्किनको लागि के गर्नुपर्छ, तिनवटा कुरालाई फोकस गरेर तपाईँले जवाब दिनु।
यस्तो हो कि यसलाई चट्टै तपाईँको अदालतमा गएर यो यस र नोमा छुट्याए जस्तो हुन्न कि। वैदेशिक रोजगार भनेको अलिक जटिल, यस्तो जटिल छ कि यसमा तपाईँ के छ भने विदेश जाँदै गरेको व्यक्ति हामी तपाईँकै दाजुभाइ हो, यो देशकै जनता हो नि त, विदेशी त होइन। हामीले विदेशी ल्याएर विदेशमा पठाउनौँ, हामी पनि यही देशको जनता हौँ। हामीले गल्ती जानी जानी गर्ने गल्ती केही पनि छैन कि होला, लेनदेनमा दुई चार रुपियाँ तलमाथि भयो होला, होइन? पठाउँदाखेरि ढिलो चाँडो भयो होला। हामी कस्तो पेसा गर्दैछौँ भने हामी यो देशको सरकारले नसक्ने पेसा गर्दैछौँ के, बुझ्नु भएन?
बेरोजगारी समस्या समाधान।
समाधान गर्दैछौँ। बेरोजगारी जति छ त्यसलाई समाधान गर्नेतिर गएका छौँ। विदेशमा गएर आफ्नो व्यक्तिहरूलाई राखेर आफूले पैसा खर्च गरेर त्यो देशमा होटेलमा बसेर, होइन, यहाँबाट प्लेन चढेर गएर डिमान्ड खोजेका छौँ, होइन? खोज्दा खोज्दै एउटा यहाँ व्यक्ति मेन पावरमा काम गर्दैछ भने एउटा व्यक्तिमा खोजेर बसेको छ, हरेक देशमा दौड्न परेको छ, खोल्टीको पैसा हालिएको छ, होइन? त्यत्रो गरेर डिमान्ड बनाएर ल्याइन्छ। फेरि यही देशको राज्यले त्यही अटेस्टेसन गर्दाखेरि यो मिलेन त्यो मिलेन बहानामा चाहिँ डिमान्डै फुस्केको हुन्छ, फेरि अर्को देशले लैदिन्छ। यहाँ त नेपाललाई दिन भनेर डिमान्ड बनेको होइन नि त। विदेशमा साउदी अथवा कतार, दुबई, मलेसिया यिन देशमा त नेपालीलाई दिन्छु भनेर डिमान्ड बनाइएको होइन नि त। नेपालीले मात्र पाउनुपर्छ भनेर नेपालीले फ्याक्ट्री खोलेको त छैन हजुर। यो डिमान्ड त उनीहरूले जहाँ मन लाग्छ त्यो देशबाट मान्छे ल्याउँछन्, त्यो देशमा सम्पूर्ण देशको मान्छे मिलाउनु पर्छ, ल्याउनु पर्छ, एउटै रेसियोमा राख्नुपर्छ भन्ने तरिकाले बल्ल यो देशबाट मान्छे लाने हो। र हाम्रो बलभुताले राज्य कुनै सहयोग छैन। हेर्नु, एकपटक पनि कुनै कसैलाई चिन्दैन उहाँको देशकोले, साउदीले कसैलाई चिन्दैन, यहाँ प्रधानमन्त्री पनि चिन्दैन, कोही चिन्दैन कुनै साउदीले हामीलाई भिसा दिँदाखेरि। उसले त के भन्छ भने ल मैले 20वटा भिसा तँलाई दिन्छु, 20वटा मान्छे राम्रो मान्छे मलाई ल्याइदिए भनेको हुन्छ, बुझ्नुभयो नि। तर यो देशबाट हामीले त्यति दुःख पाएर गर्छौँ कि एउटा व्यक्ति पठाउँदै गर्दा हाम्रो 38-40 हजार खर्च भइसकेको हुन्छ। तर यहाँ के भनिन्छ भने फ्री भिसा भनिन्छ। यो बोल्ने व्यक्तिलाई यो पनि थाहा छैन विदेशमा के हुन्छ।
त्यस
उहाँहरूलाई मसँग ल्याउनुहोस्, हामी बसेर दिनभरि छलफल गरौँ, मिडियाहरू ल्याउनुहोस्, सार्वजनिक ठाउँमा राख्नुहोस्, के हुन्छ भन्ने उहाँहरूलाई थाहा छैन। एउटा उहाँहरूले डिमान्ड कसरी पास हुन्छ, डिमान्ड के हुन्छ, त्यो देशबाट कसरी भिसा आउँछ, व्यक्ति कसरी त्यो देशमा पुग्छ, त्यसका दुःख के के छन् थाहा छैन उहाँहरूले। हामीले व्यक्ति पठाउँदै गर्दा त्यो देशमा व्यक्ति जब पुग्छन् नि, तलमाथि भएको खण्डमा के गरिन्छ भने सुन्नु सुन्नु, पत्र काटिन्छ, 24 घन्टे 72 घन्टे पत्र काटिन्छ र हामीलाई बोलाइन्छ, यसलाई तुरुन्त झिकाइयो, यसको तुरुन्त मिलाउनुहोस् भनिन्छ। ए भगवान्, त्यो देशमा रेड जोनमा परेको कम्पनीले त्यो देशमा रेड जोनमा कम्पनी परिसकेपछि हाम्रो व्यक्तिहरूलाई उसले खाना पनि दिन्न, बस्न पनि दिन्न। हामीले पाल्नुपर्छ कि त नेपालको एम्बेसीले पाल्नुपर्छ, नेपाल सरकारले पाल्नुपर्छ। तर यहाँ चाहिँ यहाँ के भनिन्छ भने नेपालको अर्को अङ्गबाट, राज्यको अर्को अङ्गबाट के भनिन्छ भने ल यसलाई तुरुन्त ल्याइदिनुहोस् है, भोलि ल्याइदिनु भयो भने तपाईँको एलटी बन्द हुन्छ, तपाईँलाई फाइन हान्छु भनेर हामीलाई राज्यमा पुरै चोर आगो बालेर पुरा आतङ्ककारी जस्तो व्यवहार गरेर भर्खरै पक्रिन्छ, धरपकड जस्तो काम गरिन्छ, पुलिस पठाइन्छ। त्यो देशमा मान्छे गयो, तलपाथि पऱ्यो अरे, कुनै देशमा जाँदा कुनै देशको त्यहाँको व्यक्तिले हाम्रो व्यक्तिलाई नराम्रो गरेर भनेको टाइममा सेलेरी दिएन, भनेको टाइममा भने जस्तो काम दिएन अरे, हामीले भन्ने कहाँ त? हामी आफैमा सरकार त होइन, हामी पनि सरकारबाट एउटा सरकारको नियम कानुन ऐनमा बसेर हामी काम गरेका छौँ। हामीले डिमान्ड ल्याउँदा राज्यले चेक गरेको छ कम्पनी ठिक छ कि नै भनेर। हामीले एउटा राज्यको डिमान्डमा के लेखिन्छ, 3 महिना लेखिन्छ होइन। हामीले जिम्मा लिन पर्ने व्यक्ति पठाउँदाखेरि भनेर एम्बेसीमा 3 महिना लेखेर पठाइन्छ होइन। त्यो व्यक्ति यहाँबाट गएर 5 वर्ष बसे पनि 5 वर्ष जिम्मा लिन पर्छ हामीले। ल भन्नुहोस् त
अब ऐन संशोधनमा हामीले समेट्नुपर्ने, तपाईँले बुँदागत रूपमा भन्दा कतिवटा कुरालाई कसरी लानुपर्छ र तपाईँहरूको डाइलग सरकारसँग कसरी भइरहेको,
कस्तो छ भने यसलाई बुझेको व्यक्तिहरू बसेर एउटा हाम्रो देशमा के गरिन्छ, नियम ऐन नियम बनाउँदाखेरि जसले काम गर्छ त्यसलाई बोलाइन्न। एनजिओ, आइएनजिओ होइन, आइएमओ यस्ता यस्ता संस्थालाई बोलाइन्छ कि तिनको भोइसहरू सुनिन्छ कि होइन। उहाँहरू त हाम्रो देशमा जति गरिबी हुन्छ, जति दुःख पर्छ, जति नराम्रो कामहरू हुन्छ, हाम्रा मान्छेहरू जति फस्छन्, उहाँहरू त्यति नै डलर कमाउनुहुन्छ कि। त्यसको लागि नेपाल आउनु भएको उहाँ हाम्रा व्यक्तिलाई लगेर चाहिँ बनाएर कम्पनी फ्याक्ट्रीमा काम लगाइदिएर कुनै पनि एनजिओ आइएनजिओलाई हामीलाई 100वटा 20वटा भिसा दिएर ल अमेरिका ल्याइदियो भनेको छैन, होइन, जापान पठाइदिएको छैन।
कामदार समस्यामा पर्दा समन्वय पनि गरेको
कुनै कामदारलाई कुनै एनजिओ आइएनजिओहरूले, विदेशी कूटनीतिक संस्थाले कुनै पनि हाम्रा कामदारलाई बिचरा हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि देशमा लगेर काम लगाइदिएको छैन। हेर्नु के मात्रै गरेको छैन बिचमा, यसलाई दुःख पऱ्यो रे, यसलाई पऱ्यो रे, दुःख पर्दा सहयोग गर्ने के त? मेरो मान्छे दुबईमा फस्यो रे अथवा कतारमा फस्यो रे, मेरो दाजुभाइ दिदीबहिनी मैले पठाएको फस्यो रे, मैले गर्न सकेन रे, साउसँग बोलेर पनि भएन रे। नेपालमै त नेपाली दाजुभाइलाई चाहिँ सापडमा दिएको, ब्याजमा दिएको पैसा, सापडमा दिएको पैसा, घर छिमेकीलाई दिएको पैसा त फिर्ता लिँदाखेरि झगडा हुन्छ भने हामी त मान्छे विदेश पठाइराखेको हो, चक्लेट बनाएर बेचेको कम्पनी त होइन नि। विदेश मान्छे पठाएर उसको जिम्मा पनि लिइरहेको छौँ हामीले, 3-3 महिना 6-6 महिनाको जिम्मा लिन्छु भन्छ, तर राज्यको ऐनमा 2 वर्ष लिई भनिन्छ, तर यहाँ दसौँ वर्ष वर्ष पनि लिइरहेछ। तर त्यत्रो गर्ने एउटा संस्थाले दुःख पर्दा हामीलाई साथ दिने कोही पनि छैन कि। मैले भन्न खोजेको के मात्रै बुझ्नुहोस् भने
त्यो त्यसमा चाहिँ आइएनजिओहरूले तपाईँहरूमाथि कामदारको दुःखलाई समेटेर राजनीति गरे।
राजनीति गरे, त्यो राजनीति के भने देशमा हाबी भयो। त्यो देशमा बस्ने मन्त्रालयमा बस्ने व्यक्तिहरू अथवा यहाँका ठुला बडा भनौँ अब 20औं 25औं वर्षबाट जुन सरकार चलाइरहेका व्यक्तिहरू हुनुहुन्छ त्यसलाई मात्रै सुन्नेको छ, हाम्रो भाइ त कोही सुन्नेको छैन। हामी जहिले पनि पीडित छौँ,
त्यही हुनाले अलिकति बढी एनजिओहरू चाहिँ कामदारतिर फोकस भयो।
फोकस भयो कामदार, हामी पनि फोकस छौँ
त्यसलाई चाहिँ अब कामदारलाई होइन, कानुनी रूपमा कामदारलाई जिम्मेवार बनाउनु
हजुर होइन। कामदार भनेको छुट्टेर हामी छुट्टेर बसेको जस्तो व्यक्ति होइन कि, कामदार पनि यही देशको दिदी हाम्रै दाजुभाइ हो नि, तिनैको लागि हामी काम गर्न आएका छौँ, अफिस त्यसैको लागि खोलेको हामीले।
होइन। तपाईँले
जिम्मा हामीले सुन्नु, जिम्मा हामीले लिन्छौँ, तर मेरो भनाइ के हो भने कामदारको जिम्मा लिँदै गर्दा कहिलेकाहीँ सकेन नि त।
यहाँनिर एउटा के
कामदारलाई यस्तो भाष्य गरिन्छ कि मेन पावरलाई गाली गर, मेन पावरलाई उजुरी गर, मेन पावरलाई पक्र्न पर्छ, पुलिस ल्याउनु पर्छ, बल्ल गर्छ भनिन्छ। नसकेको कुरा कसरी गरेछ मेन पावरले?
अब म यहीँनिर तपाईँलाई एउटा कुरा क्लियर गराउँछु।
हजुर,
आइएलओकै एउटा रिपोर्टमा के भनेको छ भने वैदेशिक रोजगारीमा गएका श्रम स्वीकृति लिएर गएका 34% कामदार मात्रै करार अवधिभरि बस्छन्, त्योभन्दा बढी कामदार चाहिँ करार अवधिभरि बस्दैनन्, कम्पनी परिवर्तन गर्छन् कि स्वदेश फर्किन्छन् कि भाग्छन् भनेर एउटा प्रश्न उठाइएको। तपाईँले पठाएका कामदार चाहिँ कति प्रतिशत विदेशमा बसेर श्रम अवधिभरि काम गर्छ?
हामी व्यक्ति व्यक्तिको कुरा हो। कुनै व्यक्तिले कुनै कम्पनीमा काम गर्दैछ र त्यो कम्पनीमा उसलाई भनेको चिज पाएको छ भने पनि त्यसले के खोज्छ भने त्योभन्दा अपग्रेड हुन खोज्छ कि माथि जान खोज्छ, माथि सेलेरी माथि उठाउन खोज्छ, राम्रो कम्पनी खोज्न खोज्छ र त्यहाँबाट त्यो अर्को कम्पनीमा जान खोज्छ।
बढी
र विदेशमा पनि यस्तो नियम आइसक्यो, पासवर्ड हातमा दिने, 6 महिनापछि चेन्ज गर्ने दुबईहरूमा छ। र व्यक्तिले चेन्ज गर्दै गर्दा त्यो चेन्ज गरेर गइसकेपछि त मेन पावरले जिम्मा लिने होइन होला नि त। तपाईँलाई खुसी लाग्यो, तपाईँ कुनै कम्पनीमा जानुभयो, तपाईँलाई त्यो कम्पनी मन परेन होइन, कम्पनी मन परेन भने तपाईँले चेन्ज गर्दै गर्दा तपाईँको जिम्मा त अब हामीले लिन पर्ने होइन होला। त्यो चेन्ज गरेर गए पनि जिम्मा लिन परेको छ कि यहाँ त्यो गाह्रो छ कि
ऐनमा चाहिँ कामदारलाई जिम्मेवार बनाइएन। जुन परिवर्तन बनायो, भागो, कानुनी समस्या पऱ्यो भने पनि त्यो मान्छे नेपाल फर्केर आउँदा तपाईँहरूलाई वैदेशिक रोजगार विभाग श्रम मन्त्रालयले ऐन अनुसारका कस्छ।
बनाइएन। हजुर, यो व्यक्ति यस्तो भयो, योमा के छ भने ऐन त पुरै छोड्नुहोस्, यसमा के भयो भने त्यहाँ विभागका वल्तिर पल्तिर बसेका बिचौलिया, त्यस्तै त्यहाँ बस्ने लेखनदासहरू र यो जो समाजमा जुन छन् नि नेता बन्ने प्रवृत्तिका मान्छे बिचमा मैले गरिदिन्छु तेरो काम जा भनेर जुन फोन ठोक्ने टाइपको मान्छेहरू हुन्छ नि, त्यस्ता बिचका मान्छेले गर्दा बिग्रेको छ कि।
एउटा यो समस्या हो। ऐन संशोधन गर्दा कामदारलाई र व्यवसायी दुईटैलाई जिम्मेवार बनाउन तपाईँहरूको आवाज कहाँ
यस्तो छ कि नयाँ सरकार आएछ र थोरै कुरा सुन्नलाई हामीलाई पनि बोलाएको छ। 4 दशमा कहिले पनि हाम्रा कुराहरू सुन्दैन र हामीलाई बोलाएर एउटा टेबल तक भएन कि, राम्रोसँग भएन, भए पनि तिनी कुराहरू लुकाइयो, फाइलहरू लुकाइयो, काम हुन दिएन। अहिलेको सरकारले त धन्न अलिकति सुनेको छ नि त, धरपकड गरे पनि जिरो कस्तो भनेर पत्र पत्रिकामा छापे पनि यो त भएको 72 सालबाट हो, हामी अहिले आत्तिनु पर्ने किन? 72 सालबाटै जिरो कस्तो भनेर हिँडेछ, 10,000 भन्दा 1 रुपियाँ पनि बढी दियो भने पक्र्ने भनेछ, त्यतिखेरबाट थियो होइन। त्यो त सुतेर बसेको थियौँ हामी, व्यवसाय पनि सुतेर बसेको थियौँ, सरकारहरू पनि सुतेर बसेको थिए। अहिले डराउनु पर्ने किन छ र? त्यो त पहिलेबाट छ र हामीले मानेको पनि छैन। अहिले के छ भने हामीले सेवा शुल्कलाई पहिलो प्राथमिकता हाम्रो सेवा शुल्कलाई राखेका छौँ। हामीले ऐनमा मागपत्र प्रमाणीकरणको लागि हरेक यो युरोपमा पनि खोल्ने भन्ने कुरा गरेका छौँ। सेवा शुल्क कम्तीमा 45 दिनको मागेका छौँ, 45 डेजको। टिकट नदिएको खण्डमा टिकट काटेर जाने व्यवस्था गरिदिनु भनेका छौँ। टिकट नदिएको खण्डमा त जान पायो नि, भिसा फ्री आयो रे, हामीले पनि पठाउन फ्रीमा हामीले गर्न थाल्यौँ रे, हामीले 45 दिनको सेवा सुविधा पनि पायौँ रे, तर टिकटको पैसा पाएन भने त मान्छे त उड्दैन। यही बिचमा हो क्या चलखेल हुने। यसलाई क्लियर गरेर यताउता सोच्नै पर्दैन, यता बसेर उयो बसेर श्रम मन्त्रालय यो भनेर दिनभरि यसमा हिँड्न पर्ने केही पनि छैन। क्लियर, भिसा फ्रीमा दिएछ भने टिकट चाहिँ काटेर जाऊ, भिसा फ्रीमा दिएछ भने त्यसलाई एउटा मेन पावरलाई चाहिँ एक ठाउँमा एउटा नीति नियम बनाएर चाहिँ बाँधियोस्। भिसा फ्री भन्दा कसैले पैसा तिरेर ल्याउँछ भने मेन पावरलाई पहिलो पटक एउटा चाहिँ कुनै केही नियम कारवाही गरेर दोस्रो पटक हाम्रो मेन पावर नै खारिजीको एउटा व्यवस्था बनायोस्, केही फरक पर्दैन।
कारबाही
हुन्छ, हामी मिल्छौँ, हामी व्यवसायले हामीले संस्थालाई सबैलाई भन्छौँ, त्यो हामीले उर्दी जारी गर्छौँ। तर फेरि भिसा नल्याएको खण्डमा अथवा टिकट फ्री नपाएको खण्डमा टिकट काटेर जाने व्यवस्था त गर्नु पर्यो। तपाईँले भन्नुभयो होला कहाँ खर्च हुन्छ भनेर सोच्नुभयो होला। 500 जना मान्छे पठाउँदै गर्दा हाम्रो मेन पावरमा चाहियो 12 देखि 15 जना, उनको सेलेरी चाहियो होइन, यहाँ प्रवक्ता चाहियो होला, डाइरेक्टर चाहियो होला, डकुमेन्टेसन चाहियो होला, यहाँ पिआरओ चाहियो होला
तपाईँहरूले भनेको यो कुरामा कामदारको विषयमा पनि त केही उठ्यो होला नि त।
होइन। कामदारलाई पनि त हामीले कामदारलाई के बनाउने भनेको भने कुनै कामदार गयो ठिक छ, भनेको सेवा सुविधा पाएन, भनेको केही पाएन भने हामीले दिनुपर्ने, हामीले गर्नुपर्ने ठिक छ, गरौँला, सकेसम्म हामीले गरौँला, सकेन भने राज्यसँग गुहार गरौँला, लास्टमा सकेन भने पनि सम्पत्ति नै बेचेर दिउँला, तिनवटा कुरा हो। तर भनेको काम पाएको छ, भनेको ठाउँमा पुगेको छ होइन, त्यहाँको नियम कानुन हुन्छ। त्यो देशमा काम गर्दै गर्दा त त्यो देशको नियम कानुन माग्नु पर्ने होला नि त होइन। तर त्यो देशको नियम कानुन नमागेर त्यो देशमा भागेको छ, कम्पनी छोडेर भागेको छ होइन। अहिले जस्तै अहिले तपाईँको हो दुबई, ओमान, कतार, कुवेतमा के छ भने त्यो देशमा द्वन्द्व भइरहेको छ। हाम्रा व्यक्तिहरूले गएर भिडियो बनाएका छन्, भिडियोको बनाएकोमा कारवाही गरेर जेल हालिदिएको छ, जेलमा परेर नेपाल आउँछन्। यहाँ कति रमाइलो छ भने टक्क गए, भिडियो बनाए, नेपाल आए, नेपाल आएर उजुरी हालिदियो क्या मेन पावरलाई। त्यो देशमा त इलिगल काम गर्यो नि त, त्यो देशमा इलिगल गरेर आएको व्यक्तिको उजुरी किन लिने त? त्यो चिजमा हेर्नु पर्यो क्या, राज्यले त्यसरी हेर्नु पर्यो। उसलाई साँच्चै दुःख परेको छ भने हामीले जे गरेर पनि मिलाउँछौँ, मिलाउन सकेन भने हाम्रो एलटी बन्द गरेर हुन्छ कि हाम्रो 2 करोडको लगानीबाट काटेर हुन्छ त त्यो राज्यले तिनी व्यक्तिलाई खुसी पार्नेतिर हामी जो जान्छौँ, कोही आउनु पर्दैन। यो गरेँ त्यो गरेर कसैले नाम जस पाउनु पर्दैन, हामी व्यवसायले आफै गर्न सक्छौँ व्यवसायको। यो।
उहाँसँगको संवादमा हामीले देखेका कुरा अघि भने तपाईँहरूले पनि यदि वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भने तपाईँ कामदार हुनुहुन्छ, कामदारको अभिभावक हुनुहुन्छ, कामदार प्रेम कम्तीमा संस्थागत तरिकाले जाने र त्यो वैदेशिक रोजगारीमा जाँदा मलाई किन केही कुरामा बढी लागत खर्च लाग्यो, म किन यो सिन्डिकेटको मारमा परेँ, मलाई किन अन्य देशको भन्दा बढी टिकट भयो, म किन अध्यक्ष जाँदा जाँदै असुरक्षित भएँ भनेर राज्यसँग पनि प्रश्न उठाउनु पर्छ। वैदेशिक रोजगारीमा तपाईँ गएर रेमिटेन्स पठाउने मात्रै तपाईँको दायित्व होइन। त्यो देशमा तपाईँले जति लगानी गर्नुहुन्छ, पसिना बगाउनुहुन्छ, त्यो पसिनाको प्रतिफल नेपालमा भोलि फर्केपछि भोग्न पाउनुपर्छ भन्ने पनि हाम्रो कार्यक्रमको उद्देश्य हो। हाम्रो कार्यक्रम कस्तो लाग्यो र हाम्रो लक्ष्मणजीको भर्सन यहाँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र कमेन्ट हाम्रो मूलपत्र.कमको श्रम रोजगार तथा सम्भव छ कार्यक्रम मार्फत दिनुहुन्छ भन्ने र हामीलाई हेरिदिनु भएकोमा यहाँहरूलाई